एउटा गरिब विधवाले आएर दुई माइती अर्थात् आधा पैसा जति चढाए। औ आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, म तिनीहरूलाई साँच्चै भन्दैछु, ढिकुटीमा चढाउने मध्ये यस गरिब विधवाले सबैभन्दा बढ्ता चढाए, किनभने सबैले आफ्ना आफ्ना प्रशस्तताबाट चढाए, तर यस चैँले त आफ्नै अपुगबाट त्यसको जो जति थियो अर्थात् आफ्नो सारा जीवन नै अर्पण गरे। हामीले यो बाइबलको खण्डलाई पढ्यौँ। यहाँनिर दुईजना व्यक्ति आराधना गर्न लागि प्रभुको अगाडि जाँदैछ। एउटा धनी मानिस छ र विधवा जो चाहिँ यति नै गरिब छ। यो भनेको चाहिँ तपाईँले मेरो धन कति छ भनेको होइन, त यहाँनिर नि एउटा आराधना गर्ने एटिट्युडलाई बुझाउँदैछ। त्यो ढिकुटीमा गइकन उनीहरूले के गर्नु पर्थ्यो? आफ्नो धनलाई हालिकन आराधना गर्नु पर्थ्यो प्रभुलाई। म तपाईँलाई के कुरा भन्न चाहन्छु, तपाईँ र म प्रभुको उपस्थितिमा छौँ आज। यो धनी मानिसले नि गइकन नि आफ्नो धनलाई चढाए। ऊ धनी थियो, उसकोमा सबै प्रशस्त थियो, तर एउटा विधवा स्त्री जसमा केही पनि थिएन, उसले थोरै रकमलाई चढाएको छ अनि उसले आफ्नो जीवनै दिएको छ प्रभुलाई। प्रभु येशू ख्रीष्टले नि त्यो विधवाको भेटीलाई ग्रहण गर्नुभयो, धनी मानिसको भेटीलाई ग्रहण गर्नु भएन। मेरो प्रिय हो, प्रभुको वचनले तपाईँले मलाई के कुरा भन्छ भनेदेखि नि, धन्य आत्मामा दरिद्र हुनेहरू, किन तिनीहरूका लागि नि तिनीहरूको लागि स्वर्गको राज्य छ। तपाईँ नि म प्रभुको अगाडि आउँदै गर्दा जहिले पनि गरिब छौँ। तपाईँलाई याद छ, एउटा गरिब नि एक दिनको लागि मात्रै जिउनु सिक्छ। वास्तवमा तपाईँ र मेरो आराधना त्यस्तै हो प्रभुको अगाडि। मैले त हिजो आराधना गरेँ त हो प्रभुलाई, म अस्ति गरेको प्रभुलाई आराधना। तपाईँलाई याद छ बाइबलमा लेबीको भाग नै केही पनि थिएन, परमेश्वर थियो भाग, एउटा आराधकको भाग। बाइबलले भन्छ हामी सबैजना आराधना गर्ने व्यक्तिहरू हौँ। म तपाईँलाई यो बिहानी प्रश्न गर्न चाहन्छु, आराधना गर्दै गर्दा तपाईँ के लिएर आउनु भएको छ प्रभुको अगाडि? यो धनी मानिस नि यति बिना धनी थियो, तर यो विधवाले चाहिँ नि आराधनाको जीवनलाई जिउन सिकेको थियो। उसको जीवन।